मानिसले आफ्नो जीवनमा टार्नै नसकिने जीवनगत समस्याहरूको लिस्ट बनाउँदछ, जसको सामना उसले दिन प्रतिदिन गरिरहेको हुन्छ। अनइम्प्लोइमेन्ट, राजनीतिक अस्थिरता, युद्ध, अनिकाल, प्राकृतिक विपत्ति, सम्बन्ध चिसिनु जस्ता प्रब्लम्सहरूलाई मानिसले आफ्नो मुख्य समस्या मानिरहेको हुन्छ। आफूसँग राम्रो गाडी हुँदैन, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यसलाई मानिसले आफ्नो प्रब्लम मानिरहेको हुन्छ। आफूसँग राम्री श्रीमती हुँदैन, यसलाई मानिसले आफ्नो प्रब्लम मानिरहेको हुन्छ। वा आफूसँग भौतिक ऐश्वर्य हुँदैन, त्यसलाई मानिसले मेरो प्रब्लम मानिरहेको हुन्छ। तर वास्तवमा ध्यान दिएर सुन्नुहोला, तर यी वास्तविक समस्याहरू होइनन्। यी भन्दा त अरू यस्ता चार समस्याहरू छन् जसलाई मानिसले कुनै पनि उपायद्वारा टार्न सक्दैन, सल्भ गर्न सक्दैन, चाहे उसले टाउको नै किन नफोरोस्। यी समस्या समाधानका लागि मानिसको कुनै पनि प्राविधिक उन्नति तथा विज्ञानका आविष्कारले सहायता गर्न सक्दैन। तर अचम्मको कुरा के हो भने यी प्रब्लम्सहरूले कुनै पनि मानिसलाई छोडेको छैन, चाहे त्यो नेपाली होस्, चाहे त्यो अमेरिकी होस् वा विश्व ब्रह्माण्डको जोसुकै होस्, यी चार प्रब्लमहरूले उसलाई कहिले पनि छोडेको हुँदैन, जुन समस्या सबैको लागि साझा छन्। वैदिक शास्त्रमा ती चार प्रब्लमहरूलाई यस प्रकार बताइएको छ: जन्म, मृत्यु, जरा, व्याधि, दुःख, दोष, अनुदर्शनम। एक जन्म, दुई मृत्यु, अर्को जरा र अर्को व्याधि। जन्म, मृत्यु, जरा र व्याधि। आजसम्म संसारमा जन्मिएका मानिसहरू चाहे राजा नै किन नहुन् वा रङ्क, यी चार समस्याहरूबाट कोही पनि बच्न सकेका छैनन्। कोही पनि। मानिस जन्मदै मृत्युलाई साथमा लिएर जन्मन्छ र जन्म र मृत्युको बीचमा उसले विभिन्न व्याधि, बुढ्यौली, अनेकौं प्रब्लम्सहरूको सामना गरिरहेको हुन्छ। अब सवाल उठ्न सक्छ, यी चार समस्याहरू मानिसका मुख्य समस्या कसरी भए? यत्रा यत्रा लाइफ थ्रेटनिङ प्रब्लमहरूलाई पन्छाएर यी चार कसरी मानिसका मुख्य समस्या भए? सो समरीमा जानु। जन्म। जन्म मनुष्यका चार समस्याहरूको मुख्य समस्या हो। बर्थ, जन्म। किनकि जन्मको अवस्था त्यति सुविधाजनक हुँदैन। जब मानिस आमाको गर्भभित्र 9 महिनासम्म बस्दछ, त्यसबेला उसले अत्यन्त कष्टको अनुभव गर्दछ। यस विषयमा श्रीपाद शङ्कराचार्यले भन्नुभएको छ, पुनरापि जननम पुनरापि मरणम पुनरापि जननी जठरे शयनम। अर्थात् मानिस बार बार जन्मिन्छ, बार बार मर्दछ र बार बार आमाको साल नालले घेरिएको गर्भभित्र प्रवेश गर्दछ। त्यस गर्भस्थ अवस्थामा उसको अवस्था अत्यन्त दयनीय हुन्छ। प्यारा भक्त सज्जनवृन्द, दयनीय हुन्छ, किनकि ऊ मलमूत्रले भरिएको थैलोभित्र एउटै आसनमा 9 महिनासम्म कोचिएर बस्न सक्दछ। एउटै आसनमा, एउटै पोजिसनमा। Can you imagine? तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, यदि तपाईँहरूलाई कसैले तपाईँको शरीरको साइजभन्दा धेरै सानो बोराभित्र कोचेर, होइन, त्यसलाई टाइट गरेर 5 मिनटसम्म राख्यो भने तपाईँलाई कस्तो अनुभव होला? तर यहाँ 9-9 महिनासम्मको कुरा छ। ऊ निसासिएर त्यस थैलोभित्र बस्दछ। पुराणमा भनिएको छ, गर्भको असह्य पीडा सहन नसकेर उसले मुक्तिका लागि मुक्तिदाता कृष्णलाई पुकार गर्दछ र उहाँसँग अब आइन्दा आमाको गर्भमा त्यसरी नबसी उहाँको दिव्य भक्तिमा संलग्न भएर जन्म मृत्युबाट नै मुक्त हुने यो वचन दिन्छ। यो वचन दिएको हुन्छ। तर उसले जन्मने बित्तिकै गर्भभित्रको पीडालाई भुल्दछ र भगवानलाई दिएको वचन पनि भुल्दछ। अब कुरा गरौँ मृत्युको। मृत्यु त सबैका लागि अवश्य छ, कोही पनि मृत्युबाट बच्न सक्दैन। भनिएको छ, मृत्युकालमा मानिसले 40,000 बिच्छीको टोकाइको अनुभव गर्दछ। गरुड पुराण पढ्नुहोला। एउटा बिच्छीको टोकाइले मानिस मूर्छित हुन्छ भने 40,000 बिच्छीको टोकाइ, त्यही भएर होला मृत्युकालमा मानिसले असह्य पीडाको अनुभव गरेर छटपटाउने गर्दछ। मृत्यु त्यति आरामदायी हुँदैन। जरा, जराको अर्थ हो बुढ्यौली। कोही पनि व्यक्ति यो संसारमा आजीवन युवक अथवा युवती भइरहन पाउँदैन, सधैँ जवान भइरहन कोही पनि पाउँदैन। निश्चित रूपले कपाल फुल्दछ र छाला चाउरी पर्न थाल्दछ। कोही पनि सधैँ तन्नेरी तरुण भइरहन पाउँदैन। यो ईश्वरको नियम हो, प्रकृतिको नियम हो। र बुढ्यौली त्यति आनन्दप्रद अनि सुखद हुँदैन भन्ने कुरा सबैले सुनेको र देखेको सत्य हो। व्याधि, व्याधिको अर्थ हो रोग। जीवनमा मानिसले आफू बाँचुन्जेलसम्म अनेकौं रोग व्याधहरू सहेको हुन्छ। यी रोग व्याधले उसलाई नचाही नचाहिकन पनि पीडाको दलदलमा फसाइदिन्छ। नत्र भने एउटा हस्पिटल भए पुग्नुपर्ने हो नि। कहिले कहिले मानिसले विचार गर्दछ, म यो रोग व्याधलाई त समाधान गर्न सकिहाल्छु नि हस्पिटलहरू, क्लिनिकहरू खोलेर, नत्र एउटा क्लिनिक भए पुग्नुपर्ने हो। किन त यति धेरै क्लिनिकहरू छ, यति धेरै हस्पिटलहरू छ, एउटा हस्पिटल भए पुग्नुपर्ने हो, समाधान हुनुपर्ने हो। तर जति धेरै हस्पिटल खोलेको छ त्यति धेरै बिरामीहरू बढिरहेका छन्। भन्न खोजेको यी चार जुन समस्याहरू छ, जन्म, मृत्यु, जरा, व्याधि, यसलाई केही गरी पनि टार्न सकिँदैन, केही गरी पनि यसको सल्भ गर्न सकिँदैन। हो, यसको सल्युसन एउटै मात्र छ। यी चार समस्या नै मानिसका मुख्य समस्या हुन् भनेर बुझ्नु, यो बुझ्नुमा पनि सल्युसन छ, याद गर्नुहोस् है। यी बाहेकका अरू समस्याहरू त्यति गम्भीर समस्या होइन, जस्तो अनइम्प्लोइमेन्ट, पोलिटिकल अनस्टेबिलिटी, सोसाइटीमा रिलेसन बिग्रनु, वार हुनु, वास्तवमा यी पनि समस्या हुन्, तर यिनलाई मुख्य समस्या मानिँदैन। मानिसका यी चार समस्याहरू मुख्य समस्या हुन् र यसबाट मुक्त हुनका लागि उसले कोसिस गर्नुपर्दछ। कसरी म यो जन्म, मृत्यु, जरा, जन्मबाट म कसरी मुक्त हुन पाऊँ, कहिल्यै म आमाको गर्भमा जन्मनु नपरोस्, मृत्यु, अब मेरो मृत्यु कदापि नहोस्, ठिक छ यो मेरो लास्ट मृत्यु होस्, तर अब यसपछि मेरो मृत्यु नहोस्, अब म कहिले पनि बुढो हुन नपाऊँ। यद्यपि हामीमा त्यो इच्छा छ, हाम्रो आत्मामा त्यो सबै इच्छा छ, हामीसँग त्यो अनुभव नभएको भएदेखि त्यो इच्छा हामीमा हुँदैन थियो, किनकि हाम्रो आत्मा शाश्वत छ, सच्चिदानन्दमय छ। हाम्रो आत्मा शाश्वत छ, कहिले मर्दैन र हाम्रो आत्मा कहिले बुढो हुँदैन, कहिले जन्मदैन पनि। त्यस कारणले गर्दा यो आत्मा हामीसँग छ, त्यस कारणले गर्दा यो अनुभव हामीसँग छ। अब यो अनुभवलाई हामीहरूले हरे कृष्ण कीर्तनद्वारा, भगवान श्रीकृष्णको कन्सियसनेस, कृष्ण कन्सियसनेसद्वारा यो कन्सियसनेसलाई फेरि रिभाइभ गरेर हामी त्यो शाश्वत जीवन कृष्णको धामतर्फ जानुपर्छ, जहाँ यी चार समस्या नितान्त छैनन्, नितान्त छैनन्। Thank you very much for watching. If you like it, please share it and beautiful comments. Hare Krishna, Shri Radhe.